मानिसलाई असल मार्गमा ल्याउने हुँदा अनादिकालदेखि नै धर्म ग्रन्थ वेद पुराणहरूको रचना भई ऋषि मुनिहरूबाट सांसारिक ज्ञान सभ्यता मनुष्यको जीवन पद्धतिलाई मार्गदर्शन गरेको छ। धर्म कर्म तीर्थ व्रत र भगवानका रूपमा पूजा गरी अर्पण सेवाबाट सुख शान्त सुख आनन्द प्राप्त हुन्छ। देवी देवताको आराधनाबाट सम्पूर्ण जीव मनुष्यहरूको उपकार र सार्थक जीवन हुने हुँदा यही अभ्यासमा हामीहरू लागिरहनु पर्ने हुन्छ। यसै सन्दर्भमा गैंडाकोट वार्ड नम्बर 2 मा स्थापित धेरै पुरानो समयदेखि व्यवस्थापन पूजा विधिबाट शक्तिपीठ पुरातात्विक केन्द्रको रूपमा रहेको गोपेश्वर महादेव बोलबम धाम मन्दिर शिवालय सेवा समिति अवस्थामा आएका बाधा अवरोधहरूलाई सहज रूपमा पार गर्दै आएको छ र सञ्चालन प्रक्रियामा अनुभव कार्यदक्षता सहितका कार्यक्रमहरू भइरहेको र वर्तमान अवस्थामा धार्मिक विधि, धर्म संस्कृति, संस्कार र धर्मप्रति आम समुदाय भक्तजनहरूमा आफै जागरणतर्फ केन्द्रित कार्यक्रमहरू एवं भौतिक संरचना तथा व्यवस्थापनमा विशेष जोड दिएर कार्य गरिरहेको हुँदा धर्मप्रेमी भक्तजन दिनानुरूपमा मन्दिरमा दर्शन, पूजा, सत्सङ्ग तथा सामूहिक एवं निजी पूजा कार्यक्रमहरूमा अत्याधिक सहभागिताबाट मन्दिरको अझै महत्त्वपूर्ण भूमिका रहिआएको छ। प्रत्येक एकादशी, शुक्रबार, सोमबारमा नियमित प्रवचन, सत्सङ्ग, भजन कीर्तन, विशेष गुरुजीहरू, विद्वान प्रखर वाचकजीहरूको मन्दिरमा आगमन र प्रवचनबाट यसले प्रष्ट रूपमा प्रभावित एवं सफल पारेको छ। मन्दिरमा गुरु, साधु सन्त, महात्मा, ज्ञानी पुरुष, असल पुजारी, पण्डित, इमान्दार कर्मचारी, सक्रिय अग्रगामी सोच भएको समितिबाट मात्रै मन्दिरको पूर्ण विकास र धर्मप्रतिको लगाव क्षमता बढिरहन्छ। सोही अनुसारका कार्यक्रमहरूतर्फ नै वर्तमान कार्य समिति क्रियाशील रहिआएको बेहोरा सबैमा अवगत नै छ। सत्सङ्ग भनेको मन्दिरको महत्त्वपूर्ण अङ्ग हुन्छ। पूजा विधि र भक्तजनहरूको आगमनबाट मात्र मन्दिर उज्यालो हुने हुँदा र भगवान खुसी हुने हुँदा यही प्रयत्नमा हामी लागिरहेका छौँ। यसै सन्दर्भमा मन्दिरमा निरन्तर रूपमा सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान गर्ने गरिएको र अझै विशेष योगदान गर्नुहुने व्यक्तित्वहरूलाई अभिनन्दन कार्यक्रम 29औं वार्षिक सालानादेखि प्रारम्भ गरिएको हुँदा यसबाट सेवा समर्पणको अवस्थालाई चिनारी गराउँदछ। यस मन्दिरको नाममा 29 सालमा नाप हुँदाका बखत सरकारबाट यस मन्दिरका नाममा महादेव गुठी गोपेश्वर महादेव मन्दिर गैंडाकोट 2 र भगवानको पूजा र सञ्चालन भोग लगाउन आवश्यक पर्ने जग्गाका लागि गैंडाकोट 4मा जग्गा व्यवस्थापन गरिएको स्थापित मन्दिर भएको हुँदा र नारायणी तट क्षेत्रमा धार्मिक प्रवृत्तिकै रूपमा नारायणगढ चितवनसँग जोडिएको अति सबैको पाएक पर्ने स्थलमा स्थापित हुँदा अझै यस मन्दिरको महत्त्व र गरिमा धार्मिक र संस्कृतिको विकासमा हामीलाई हौसला र क्रियाशील हुन ऊर्जा प्राप्त भएको छ। भगवानको आराधना, सेवा, पूजा र दर्शनबाट फल प्राप्त हुने र तुलसी, बेलपत्र, फुलहरूको संरक्षण एवं कुश, तिल, बर पिपल, स्वामी लगायतका धार्मिक विधि शक्तिका पुरा रूपमा पूजनीय पवित्र मान्य फुल वृक्षहरू, रुखहरूको रोपण, बर पिपल स्वामी एवं विश्राम स्थल, सत्तल, धर्मशाला, चौतारीहरूको निर्माण व्यवस्थापन गर्नतर्फ धर्मप्रेमी, प्रकृति प्रेमी समग्र मानिसको हितमा समर्पण रहिरहने र सबैमा अभियान सुरु गर्नुपर्दछ। यस मन्दिरबाट नित्य पूजा, सत्सङ्ग कार्यक्रम, शुभ जन्मोत्सव, विवाह महोत्सव, विवाह विद्यालय शैक्षिक केन्द्रित नैतिक तथा धार्मिक संस्कृति संस्कार संस्कृति सम्वर्धन र विकासमा एवं मन्दिरमा स्थापित गरिएका भगवानका मन्दिरहरूमा विभिन्न समयमा उत्सव, महोत्सव, पूजा विधि गरी मनाउने गरिएको हुँदा अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक कार्यमा सहयोग सुझाव प्राप्त हुँदै आएकोमा सम्पूर्ण गुरुजीहरू, कार्य समिति, सत्सङ्ग समिति, सहयोगी दाताहरू, श्रद्धेय र आजीवन सदस्यहरू, पूर्व अध्यक्ष एवं सल्लाहकार, पुजारी एवं सबै धर्मानुरागी महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। विवाह पञ्चमी, हनुमान जयन्ती, रामनवमी एवं दैनिक शिव पञ्चाङ्ग पूजा, हरिशयनी एकादशीदेखि हरिबोधन एकादशीसम्म प्रत्येक एकादशीमा अखण्ड कीर्तन, एकादशी महात्मा, चौमासा लगायतका कार्यक्रम, तुलसी पूजा, तोरण तार्ने, होम गरी नुहाई खाने, अन्नप्राशन गर्ने कार्य थालनी एवं श्रावण महिनामा बोलबम धाम उत्सव, महाशिवरात्रिमा ज्ञान महायज्ञ सहितका कार्यक्रम गरी अत्यन्तै अपार भक्तजनहरूको उपस्थितिमा रहिआएको परिप्रेक्ष्यमा यसलाई अझै निरन्तरता र प्रभावकारी बनाउन र वैदिक सनातन धर्म संस्कृतिको रक्षा गरी यसको महत्त्वलाई अगाडि बढाउन सम्पूर्ण समिति लगायत धर्मानुरागी मानिसहरूको परम कर्तव्य हुनेछ। यसको दिगो विकास र व्यवस्थापन र सञ्चालनका लागि गुठीको जग्गाको आम्दानी, अक्षय कोषको स्थापना गरी सोबाट प्राप्त ब्याज, अन्य भक्तजन र सहयोगी दाता र पूजा पर्वबाट प्राप्त हुने रकम यसको मुख्य आय स्रोत पर्दछ। कार्यक्रम सुरु गर्नु मात्र नभई यसको प्रभावकारी निरन्तर हुनुपर्दछ। तसर्थ जिम्मेवारी भइरहने र जिम्मामा लिन सक्षम सक्रिय व्यक्तित्वहरूको आवश्यकता पर्दछ। यस वर्ष सुन्दर कलात्मक सत्तलमा ट्रस्ट निर्माण एवं अष्टचिरञ्जीवी भगवानका मूर्ति स्थापना लगायतका मन्दिरको सर्वोपरि हित व्यवस्थापन र धार्मिक पुस्तकालय सहितका कार्यक्रमहरूलाई प्राथमिकता साथ दिनेतर्फ केन्द्रित रहनेछ।